एक महिना जति अगाडि रमेश भट्टराई आरकेएसले फेसबुकमा एउटा पोस्ट हाल्नुभएको थियो, त्यसमा धेरैवटा फोटो राखेर, र पोस्टको शीर्षक यस्तो थियो, आफ्नो घर आफै जलाई निसाफ चाहियो रे, खरानी बेच्ने म उसलाई हिसाब चाहियो रे।
आफ्नो घर आफै जलाई निसाफ चाहियो रे, खरानी बेच्ने म उसलाई हिसाब चाहियो रे। इज्जत सिउने धागो र सियो नचिन्नेलाई मेरो जीवन कहानीको किताब चाहियो रे। सपना च्यात्ने हातलाई श्रृङ्गार चाहियो रे, रक्ताम्य खुकुरीको पनि प्रमाण चाहियो रे। आशीर्वाद छँदैछ लुटेरै भाग्ने पाखुरीलाई, सत्यलाई मार्ने जिब्रोलाई इमान चाहियो रे। आफै घाउमा नुन छर्केर मलम चाहियो रे, धोका दिएर फेरि उल्टै विश्वास चाहियो रे। मेरो रगतमा सिउँदो रङ्ग्याई टाढा जानेलाई छातीमै चिरा पारिसकेपछि आश चाहियो रे। हत्केलाले आँखा छोपेर घाम चाहियो रे, कागको मुखमा कोइलीको गान चाहियो रे। शस्त्रको व्यासपीठमा शान्ति धुन सुन्नेलाई विषको प्यालामा अमृतको पान चाहियो रे। शस्त्रको व्यासपीठमा शान्ति धुन सुन्नेलाई विषको प्यालामा अमृतको पान चाहियो रे। अर्काको पर्खाल भत्काएरै आँगन चाहियो रे, जमिन सबै बेचिसकियो आसमान चाहियो रे। आफ्नै छायालाई लुटेरै उज्यालो खोज्नेलाई दारुण अपराध ढाकेर सम्मान चाहियो रे। आफ्नै छायालाई लुटेर उज्यालो खोज्नेलाई दारुण अपराध ढाकेर सम्मान चाहियो रे। मलाई आँसु दिएर उसलाई खुसी चाहियो रे, मेरो मौनको लिलाम पनि सदर चाहियो रे। मलाई आँसु दिएर उसलाई खुसी चाहियो रे, मेरो मौनको लिलाम पनि सदर चाहियो रे। मेरो पीडा लेखेर नक्कली पदक खोज्नेलाई अरूलाई लान्छना लगाएको कदर चाहियो रे। मेरो पीडा लेखेर नक्कली पदक खोज्नेलाई अरूलाई लान्छना लगाएको कदर चाहियो रे। घर जलायो, इज्जत छिन्यो, सपना पनि च्यात्यो, प्रमाण माग्यो उल्टै, आशीर्वाद लुट्यो, सत्य मार्यो। धोका विष सबै उसका गल्तीको किताब लेखे, त्यसको पनि प्रतिलिपि अधिकार चाहियो रे। घर जलायो, इज्जत छिन्यो, सपना पनि च्यात्यो, प्रमाण माग्यो उल्टै, आशीर्वाद लुट्यो, सत्य मार्यो। धोका विष सबै उसका गल्तीको किताब लेखेँ, त्यसको पनि प्रतिलिपि अधिकार चाहियो रे। त्यसको पनि प्रतिलिपि अधिकार चाहियो रे।
कविता यहाँसम्म हेरी सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।